हेर्नुस् त, मैले बनाएको गिलो चटपटे रेडी भएको छ। नमस्कार, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म गिलो चटपटेको रेसिपी लिएर आएको छु र सुरु गर्छु है त म यो चटपट बनाउनको लागि। गिलो चटपट बनाउनको लागि चाहिँ सुरुमा सस बनाउनु पर्छ। म चाहिँ त्यही सस बनाउन लागिरहेको छु, हेर्नु है त। म थोरै पानी राख्छु। मैले चाहिँ यहाँ सस बनाउन लागेको छु। अब सस बनाउनको लागि चाहिँ सुरुमा मैले यो मैदाको पिठो लिएको छु। हामीले बेसनको पिठो हाले पनि हुन्छ। अनि यसलाई यो पानीमा राम्रोसँग घोल्नुपर्छ। यो डल्ला जम्मै मिच्नुपर्छ। यो मैदालाई एकछिन पकाउनुपर्छ। यसमा कलर आउनको लागि मैले कश्मिरी मिर्च राखेको छु। हेर्नुहोस् त, अब यसलाई यसरी चलाउने। यो सस पाक्यो। अब चाहिँ म यसलाई सेलाउन दिन्छु र चटपट बनाउनको लागि अरू सामान रेडी पार्छु। हेर्नुहोस् है त, चटपटे बनाउनको लागि चाहिँ मैले सामानहरू काटेर रेडी बनाएको छु। अब म यो सामानहरूलाई मिक्स गर्छु है त, अनि चटपटे बनाउँछु म। अब चाहिँ म आलु राख्छु यसमा, त्यसपछि चना र केराउ राख्छु, अनि म मसिनो गरेर काटेर राखेको गाजर राख्छु। त्यसपछि प्याज राख्छु, त्यसपछि काटेर राखेको टमाटर राख्छु, त्यसपछि यो बदाम राख्छु। अब म चाउचाउ राख्छु। अब म यसमा दालमोट राख्छु। यसमा अब फेरि म भुजा राख्छु। अब म यसमा काटेर राखेको हरियो खुर्सानी राख्छु अनि धनियाँ राख्छु। अब मैले यो हरियो कागती राखेको छु। अब यसमा मैले बिरे नुन र चाट मसला राख्छु, हेर्नुहोस् त। त्यसपछि भुटेर पिसेर राखेको जिरा र धनियाँ खुर्सानीको धुलो राख्छु। अब यसमा मैले यो चाउचाउको मसला राख्छु। अब लास्टमा यो मैले अघि बनाएको सस राख्छु, हेर्नुहोस् है त। अब म यसलाई एकदम राम्रोसँग मिक्स गर्छु, हेर्नुहोस् है त हातले। हेर्नुहोस् त, मैले बनाएको गिलो चटपटे रेडी भएको छ। अब म यसलाई एउटा प्लेटमा खन्याउँछु है त। हेर्नुहोस् त, मैले बनाएको गिलो चटपटे यस्तो बनेको छ। हजुरहरू पनि यस्तै चटपट बनाएर घरमा खानुहोला। र मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। हस् त, धन्यवाद। अर्को रेसिपी भिडियोमा भेटौँला।